नमस्ते, हाइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत सामान्य अर्थ पाठ 92। आउनुहोस्, केही ढिला नगरिकन आजको पाठलाई सुरु गरौँ। सामान्य अर्थ, यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिएको पाइन्छ। क्रियापदको कार्य व्यापार सामान्य रूपमा भएको बुझाउने क्रियापद सामान्य अर्थ हो। सामान्य अर्थ उदाहरणहरू जस्तै रमेश बजार जानेछ, यस वाक्यमा सामान्य अर्थ बुझाएको छ, त्यसकारणले सामान्य अर्थमा लिइयो। यसै गरी क्रमबद्ध रूपले हेरौँ। तिमी गृहकार्य गर्छौ। ऊ असल विद्यार्थी थियो। म अङ्ग्रेजी पढ्दै हुनेछु। तपाईँ कहिले जानुहुन्छ? सुनिता विद्यालय जान्थिन्। र अन्त्यमा त्यो कपडाको व्यापार गर्छ। यी सबै वाक्यहरू सामान्य अर्थका वाक्यहरू हुन्। सामान्य अर्थ करण बुझाउने वाक्यहरू। सामान्य अर्थ छ तर करण बुझाउने वाक्यहरू जस्तै बहिनी गुलियो मिठाई खान्छे। ऊ शिक्षकलाई आदर गर्छ। म अङ्ग्रेजी पढ्दै हुनेछु। प्रियाना भाषण गर्छिन्। दुध सेतो हुन्छ। र अन्त्यमा सूर्य पूर्वबाट उदाउँछ। यी वाक्यहरूले करण वाक्यहरू छन् तर सामान्य अर्थ बुझाएको कारणले सामान्य अर्थमा लिइन्छ। सामान्य अर्थ अकरण बुझाउने वाक्यहरू। सामान्य अर्थ छ तर अकरण बुझाउने वाक्यहरू हेरौँ। जस्तै भाइ अमिलो खाँदैन। मोहन चकचक गर्दैन। म भोलि आउँदिन। प्रियाना भाषण गर्दिनन्। दुध सेतो नहुने होइन। यो वाक्यमा चाहिँ दुध सेतो नहुने होइन भनेर अकरण बनाइयो, किनकि दुध सेतो हुन्छ नै, यो ध्रुव सत्य हो। त्यसकारणले गर्दाखेरि यो ध्रुव सत्य कुराहरूलाई चाहिँ दुध सेतो हुँदैन भन्न चाहिँ सकिँदैन। दुध चाहिँ सेतै हुने भएको कारणले दुध सेतो नहुने होइन भनेर अकरण बनाउनु पर्ने हुन्छ। यसै गरी अन्त्यमा सूर्य पूर्वबाट नउदाउने होइन, यो वाक्य पनि सूर्य अवश्य पनि पूर्वबाट उदाउने हो। यस वाक्यमा अकरण बनाउँदा सूर्य पूर्वबाट उदाउँदैन भनियो भने त्यो असत्य कुरा हो। त्यसकारणले गर्दाखेरि त्यसलाई अकरण बनाउँदा सूर्य पूर्वबाट नउदाउने होइन भनेर अकरण बनाउनु पर्ने हुन्छ। र यसरी अकरण बुझाउने सामान्य अर्थका वाक्यहरू यसरी दिइयो। र अरूमा जाउँ। सामान्य अर्थ प्रश्न बुझाउने वाक्यहरू। सामान्य अर्थ छ तर प्रश्न बुझाउने वाक्यहरू जस्तै के ऊ अङ्ग्रेजी बोल्छ? यसमा प्रश्न हो तर सामान्य अर्थ बुझाएको छ। यसै गरी तपाईँ कुन सहरमा बस्नुहुन्छ? यसरी नै तिमी कुन खेल खेल्न मन लाग्छ?
रोशन र लाक्पा घर गए? तिम्रो र बबिनको घर कति टाढामा छ? र अन्त्यमा, संसारमा सबैभन्दा अग्लो हिमाल कुन देशमा छ? यी सबै वाक्यहरू प्रश्न बुझाउने तर सामान्य अर्थका वाक्यहरू हुन्। सामान्य अर्थका क्रियाले काल पनि चिनाउँछन्। जस्तै, म गृहकार्य गर्छु, यो सामान्य अर्थ छ तर वर्तमान काल पनि चिनायो। यसै गरी म गृहकार्य गर्नेछु, सामान्य अर्थ छ तर भविष्यकाल। यसै गरी अन्तिममा मैले गृहकार्य गरेँ, सामान्य अर्थ छ तर भूतकालमा लेखियो। सामान्य अर्थका क्रियाले कालका पक्ष पनि चिनाउँछन्। जस्तै, सुमन कथा लेख्छ, सामान्य अर्थ छ तर सामान्य पक्षमा लेखिएको छ, सामान्य वर्तमानको पक्षमा लेखिएको छ। र अर्कोलाई हेरौँ, सुमन कथा लेख्नेछ, सामान्य अर्थ छ र अपूर्ण पक्षमा लेखिएको छ। यसै गरी सुमनले कथा लेखेको छ, सामान्य पक्ष छ तर पूर्ण पक्षमा लेखिएको छ। सुमन कथा लेख्थ्यो, सामान्य अर्थ छ तर अभ्यस्त पक्षमा लेखिएको छ। अब अन्त्यमा सुमनले कथा लेखेछ, सामान्य अर्थ छ तर अज्ञात पक्षमा लेखिएको छ। यसरी यी वाक्यहरू सामान्य अर्थका क्रियाले कालका पक्ष पनि चिनाउँछन्। सामान्य अर्थका क्रियाहरू सबै पुरुष र आदरमा प्रयोग हुन्छन्। जस्तै, म गुरुलाई आदर गर्छु, सामान्य अर्थ छ तर प्रथम पुरुषमा लेखिएको छ। यहाँ म भनेर म प्रथम पुरुषमा पर्छ र प्रथम पुरुषलाई पनि चिनायो। यसै गरेर तिमी विज्ञान विषय पढ, सामान्य अर्थ छ तर द्वितीय पुरुषमा लेखिएको छ। ऊ खेतबारीमा काम गर्छ, सामान्य अर्थ छ तर ऊ भनेको तृतीय पुरुषमा लेखिएको छ। यसरी नै त यहाँ नआइज, सामान्य अर्थ छ तर अनादर, आदर नगरेको भन्नेमा लेखिएको छ। यसै गरी तिमीले राम्रो काम गरेका छौ, सामान्य अर्थ छ तर मध्यम आदरमा लेखिएको छ। र अन्त्यमा उहाँ पनि यहाँ आउनु हुँदैछ, उच्च आदरमा लेखियो। यसरी सामान्य अर्थका क्रियाहरू सबै पुरुष र आदरमा प्रयोग हुन्छन्। हवस् त आजलाई यति नै, धन्यवाद।